नमस्ते साथीहरु, तपाई सम्पूर्णलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। साथीहरु, सधैँ आज पनि म तपाईहरु माझ AutoCAD सम्बन्धी नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी how to make round staircase. हजुर, आज हामी राउन्ड स्टेयरकेस कसरी बनाउन सकिन्छ यसको बारेमा सिक्नेछौँ। साथीहरु, तपाईहरुलाई म विषयवस्तुतिर लाग्नुभन्दा पहिले एकचोटि यो मैले बनाइसकेको छ, यो डेमो देखाउँछु, त्यसपछि यस्तै स्टेयरकेस बनाउने हामी अझ सिक्नेछौँ है त साथीहरु। आउनु साथीहरु, हेर्नुहोस् मैले यहाँ अलरेडी क्रिएट गरिसकेको छु, तपाईँले डिस्प्लेमा देख्नुभएको होला। हेर्नुहोस् यस्तो हुन्छ राउन्ड स्टेयरकेस तपाईँको। हेर्नुहोस् यस्तो स्टेयरकेस बनाउनेछौँ आज हामी, तपाईँले देख्नुभयो होला यस्तो खालको स्टेयरकेस बनाउनेछौँ साथीहरु। आउनुहोस् अब हामी यस्तो बनाएर देखाउँछौँ है साथीहरु। हजुर साथीहरु, विषयवस्तुतिर लाग्नुभन्दा पहिले तपाईहरुलाई म सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। तपाईहरुले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अथवा तपाईहरु भर्खर नयाँ हुनुहुन्छ हाम्रो च्यानल भने कृपया हामीलाई सब्स्क्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। साथीहरु, योभन्दा पहिलेको भिडियोहरुमा हामीले तपाईको 2D 3D लिएर तपाईको हैन होम मोडेलिङसम्मको तपाईको फर्स्ट फ्लोरसम्म हामीले सिद्ध्याइसकेको छ। अब हामीले स्टेयरकेस, त्यसपछि तपाईको स्टेयरकेस पनि यो भनेको पहिलोको भिडियोमा नर्मल स्टेयरकेस बनाइसकेको छु। अब हामी विन्डोज, डोर, त्यसपछि तपाईको भेन्टिलेसन हैन, अनि तपाईको स्टेयरकेस अनि मल्टी स्टोरी तपाईको बिल्डिङको माथि थप्नेछौँ। यो कामहरू बाँकी नै छ। साथीहरू, अब हामी ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आउनुहोस्, म यस्तै तपाईँले सेम यस्तै बनाएर देखाउँछु है त साथीहरू। यहाँ त्यसको लागि सर्वप्रथम म तपाईँको यसलाई मुभ गरिदिन्छु। यसलाई म यो कुन लेयर, स्टेयरको लेयरमा मुभ गरिदिन्छु। तपाईँको स्टेयरको लेयरमा यहाँ मुभ गरिदिन्छु म। मैले मुभ गरिदिएँ। अब म तपाईँको टप भ्यूमा जान्छु। टप भ्यूमा गइसकेपछि म यहाँ तपाईँहरूले त्यस्तै बनाएर देखाउँछु है त। सर्वप्रथम मैले सर्कल लिएँ, तपाईँको सर्कल लिएँ, सर्कल कमन लिएँ, सीबाट सर्कल कमन लिएँ। त्यसपछि म यहाँबाट तपाईँको सर्कल लिन्छु, तपाईँको 4 फिटको सर्कल लिएँ मैले। त्यसपछि तपाईँको म लाइन लिन्छु, तपाईँको मिड पोइन्टबाट लाइन लिन्छु तपाईँको हैन, यो मिड पोइन्टबाट F8 गरेर स्ट्रेट लाइन लिएँ मैले। तपाईँको TR double entry trim गरेर यसलाई त्यो भागलाई डिलिट ट्रिम गरिदिनु। यदि भइसकेपछि अब म तपाईँलाई एरेमा जान्छु, पोलर एरे लिन्छु म, polar array, select object, space click गर्नु, तपाईँको यो मिड पोइन्टबाट पोलर एरे लिइदिनु। तपाईँको छवटा छ, यहाँ छवटा मात्रै छ तपाईँको, हेर्नुहोस् छवटालाई म यसलाई 17वटा 17 पिस बनाउँछु। हेर्नुहोस् 17वटा भयो। यदि भइसकेपछि तपाईँको यसलाई सिलेक्ट गरेँ, त्यसपछि एक्सक्लुड गरिदिएँ, एक्स छुट्टा छुट्टा भाग पार्ट बनाइदिएँ यसलाई हामीले। यदि भइसकेपछि हामी फेरि सर्कल लिन्छु तपाईँको मिड पोइन्टबाट, यसको मिड पोइन्टबाट हामी 4 इन्चीको सर्कल लिन्छु, 4 इन्ची, 4 इन्ची लिएँ। यदि भइसकेपछि अब हामी यसलाई बिचको भागलाई ट्रिम गरिदिन्छौँ, TR double enter, तपाईँको यो बिचको भागलाई ट्रिम गरिदिएँ। हेर्नुहोस् ट्रिम भयो। हजुर, यदि भइसकेपछि अब हामी तपाईँको होममा जान्छु। यहाँ होममा गएर तपाईँको यहाँ राइट क्लिक गरेर प्यारेललमा जान्छु। यति भइसक्यो हेर्नुहोस् हाम्रो। अब हामी यसलाई प्रेस पुल कमान्ड युज गर्छु। Press pull, PRES, press pull command.
सेलेक्ट गर्छु यसलाई, एम क्लिक गर्छु, सेलेक्ट गरेर मल्टिप्लाई सेलेक्टको लागि एम क्लिक गर्छु अनि तपाईँको मल्टिप्लाई सेलेक्ट गरेँ मैले। ध्यान दिएर हेर्नु होला, एकदम इजी छ यो। त्यसपछि तपाईँको इन्टर गर्नुहोस् अथवा तपाईँले स्पेस क्लिक गर्नु होला। मैले तपाईँको कति चाहियो हामीलाई माथि 7 इन्च चाहियो होइन, 7 इन्च चाहियो मलाई, 7 इन्च गरिदिएँ। यदि भइसकेपछि तपाईँलाई म फेरि यहाँ तपाईँको 2D, यहाँबाट तपाईँको 2D wire फ्रेममा जान्छु। सर्वप्रथम हामीले यसलाई प्रेस पुल कमान्ड लिन्छु, 10 फिट हाम्रो वाल भन्दा 10 फिट 6 इन्चको लिन्छु। Press pull 10 feet 6 inch, sorry press pull command use गर्छु। तपाईँको यसलाई लिन्छु म, प्रेस पुल कमान्ड लिन्छु, 10 फिट 10 फिट 6 इन्चको, हेर्नुहोस् 10 फिट 6 इन्च भयो हाम्रो माथि। यदि भइसकेपछि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँ कन्सेप्ट च्यानल मबाट हेर्नुहोस्, जस्ट सजिलो मुभ गर्न सकिन्छ यसलाई। यदि भइसकेपछि अब हामी यसको रेलिङ बनाउनु पर्ने हुन्छ, त्यही भएर रेलिङको लागि हामी यहाँ सर्कल बनाउनेछौँ। 2D wire फ्रेममा जान्छु फेरि, त्यसपछि तपाईँको टप भ्यूमा जान्छु, फेरि पनि म टप भ्यूमा जान्छु। म टप भ्यूमा आएँ, हेर्नुहोस् यस्तो छ टप भ्यूमा। टप भ्यूमा आइसकेपछि मैले सर्कल लिएँ, फेरि यहाँबाट सर्कल तपाईँको कहाँबाट लिन्छु म भनेपछि यहाँबाट लिन्छु, 1.5 इन्चीको लिएँ मैले। त्यसपछि मुभ कमान्ड युज गर्छु, यम मुभ कमान्ड युज गर्छु। यहाँबाट मिड पोइन्टबाट मुभ गरेर तपाईँको F8 straight लाइनको लागि यहाँनिर राखिदिन्छ है त। हजुर, यदि भइसकेपछि अब हामीले यसलाई पनि पोलर आरए युज गर्नुपर्ने हुन्छ। यहाँ पोलर आरए तपाईँको सेलेक्ट गर्नुहोस्, स्पेस गर्नुहोस्, तपाईँको यो मिड पोइन्टबाट हाम्रो पोलर आरए राखिदिनु। 6वटा छ, यसलाई हामीले हाम्रो कतिवटा बनाएको छ कि 7वटा होइन, 7वटै बनाइदिनु होला। यदि भइसकेपछि तपाईँलाई यसलाई क्लिक गर्नु होला, एक्सक्लुड गर्नु, फेरि एक्स क्लिक गर्नु होला, एक्सक्लुड गर्नु होला। अब एक्सक्लुड गरिसकेपछि तपाईँले अब फेरि होममा जानुहोस्, होममा गएर तपाईँको प्यारललमा जानुहोस् अनि यसरी चेक गर्नु होला। अब यसलाई फेरि हामीले तपाईँको प्रेस पुल कमान्ड युज गर्नु होला। Press pull command, PR press pull command, यसलाई सेलेक्ट गर्नु होला। तपाईँको एम की क्लिक गर्नु होला मल्टिप्लाई सेलेक्टको लागि। हाम्रो यसको हाइट भनेको करिब करिब तपाईँको 3 फिट राख्नुपर्छ, करिब करिब 3 फिट राखिदिन्छ यसको हाइट। हामी राइट क्लिक गर्छु, तपाईँको यसको हाइट भनेको 3 फिट राखिदिन्छ है। हामी यसको हाइट 3 फिट राखिदिएँ।
हेर्नुहोस् तपाईँले सक्नुहुन्छ। अब तपाईँ यहाँ गएर कन्सेप्चुअलमा जानुहोस्, हेर्नुहोस्, भ्यू गर्नुहोस्, यस्तो देख्नुहुन्छ तपाईँले। हेर्नुहोस्, यस्तो देख्नुभयो तपाईँले। यदि भइसकेपछि अब हामी जस्ट मुभ गर्ने काम गर्दछ। यसको लागि एम कमान्ड युज गर्नु, मुभ, सेलेक्ट the object, यो र यसलाई एकैचोटि सेलेक्ट गर्नु, स्पेस, तपाईँको यो पोइन्टबाट पिक गरेर यो पोइन्टमा राखिदिनु होला। सेम त वेमा जानुहोस्, फेरि स्पेस र यसलाई सेलेक्ट गर्नु होला, फेरि स्पेस क्लिक गर्नु। हेर्नुहोस्, यसलाई सेलेक्ट गरेर स्पेस क्लिक गरेँ, त्यसपछि तपाईँको यसलाई मुभ गरिदिनु, यहाँ राखिदिएँ, यहाँसम्म कम्प्लिट भयो। मुभ कमान्ड, तपाईँ यसलाई र यसलाई सेलेक्ट गरेँ, स्पेस, यहाँबाट तपाईँको मुभ गरेर यहाँ राखिदिएँ, स्पेस, तपाईँको यसलाई क्लिक गर्नुहोस्, स्पेस क्लिक गर्नु, फेरि यसलाई मुभ गरेर तपाईँको यहाँ राखिदिनु होला। घुमाउनुहोस् अलिकति सजिलोको लागि। तपाईँको यो र यसलाई क्लिक गर्नु होला, एम कमान्ड मुभ स्पेस, फेरि पिक गर्नु होला, तपाईँको पिक गरेर यो सरी यहाँ मिस्टेक भयो, म कन्ट्रोल प्लस जे गरेर अन्डो गर्छु, यसलाई र यसलाई सेलेक्ट गर्छु, मुभ कमान्ड, यो पोइन्टबाट पिक गरेर तपाईँको यहाँ राखिदिएँ। अब यहाँबाट जाउँ हामी, यसलाई र यसलाई सेलेक्ट गरेँ, मुभ कमान्ड, यहाँबाट मुभ गरेर तपाईँको यहाँ राखिदिएँ, स्पेस, यसलाई र यसलाई सेलेक्ट गरेँ, फेरि स्पेस क्लिक गरेँ, यहाँबाट मुभ गरेर तपाईँको यहाँ राखिदिएँ, स्पेस, यसलाई र यसलाई सेलेक्ट गरेँ, स्पेस गरेँ, फेरि मुभ कमान्ड युज गरेर तपाईँको यहाँ राखिदिएँ, यसलाई यसलाई सेलेक्ट गरेँ, मुभ कमान्ड युज गरेँ, त्यसपछि यसलाई क्लिक गरेर तपाईँको यहाँ राखिदिएँ। तपाईँको अझै पनि घुमाउनुहोस् अलिकति सजिलोको लागि। यसलाई र यसलाई क्लिक गर्नु होला, स्पेस, सरी यसलाई के गर्नु, मुभ गर्नु, मुभ कमान्ड तपाईँको क्लिक गरेर यहाँ राखिदिनु होला, स्पेस मुभ कमान्ड रिपिटको लागि सेलेक्ट गर्नु, फेरि स्पेस तपाईँको यहाँबाट पिक गरेर तपाईँको यो पोइन्टमा राख्नु होला। यसलाई र यसलाई सेलेक्ट गरेर तपाईँको मुभ कमान्ड रिपिट स्पेस रिपिटको लागि तपाईँको यहाँसम्म कम्प्लिट भयो हाम्रो काम। तपाईँको मुभ कमान्ड एम, यसलाई र यसलाई सेलेक्ट गरेँ, स्पेस तपाईँको यसलाई क्लिक गरेर पिक गरेर यो कर्नरमा राखिदिएँ, स्पेस मुभ कमान्डलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेँ, स्पेस तपाईँको यसलाई र यसलाई क्लिक गरेँ, स्पेस तपाईँको पहिलेको युज गरे कमान्ड युज गरिसकेपछि स्पेस क्लिक गरेपछि रिपिट कमान्ड हुन्छ, जुन कमान्ड युज गर्नुभएको छ त्यसकैमा हुन्छ तपाईँको। हेर्नुहोस् हाम्रो यहाँ कम्प्लिट भयो, तपाईँले देख्नुभयो हाम्रो राउन्ड स्टेयर बन्यो हाम्रो। हेर्नुहोस् अब हामीले यहाँसम्म काम कम्प्लिट भयो। अब एउटा काम गर्नुपर्ने हुन्छ, यहाँ माथि रेलिङमा यहाँ उ लाउनु पर्ने हुन्छ तपाईँको होइन, रेलिङमा लाउनु, रेलिङ लाउनु बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले 3D तपाईँको PL poly 3D poly click गर्नुहोस्। तपाईँको यसको मिड पोइन्टबाट लिनुहोस् है, यसको मिड पोइन्टबाट यसको मिड पोइन्टमा, त्यसपछि यसको मिड पोइन्टबाट यसको मिड पोइन्टमा, यसको मिड पोइन्टबाट तपाईँको यसको मिड पोइन्टमा, मिड पोइन्टमा, यसको मिड पोइन्टबाट तपाईँको यसको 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 मिड पोइन्टमा क्लिक गर्नु होला। यसको मिड पोइन्टबाट यसको मिड पोइन्ट कहाँनिर छ, यहाँनिर छ मिड पोइन्ट, यसकोबाट तपाईँको यसको मिड पोइन्टमा यदि गएपछि त स्पेस क्लिक गरिदिनु होला, क्लोज भयो। यहाँसम्म काम कम्प्लिट भयो हाम्रो। अब हामीले 2D wire फ्रेममा जानु होला। यहाँबाट 2D wire फ्रेममा आएँ। यहाँ आइसकेपछि तपाईँले सर्कल लिनु होला, यहाँबाट सी सर्कल, तपाईँले यहाँबाट करिब करिब तपाईँको यत्रै लिनु होला, सरी सर्कल लिएँ। सर्कल लिएपछि तपाईँले press pull command press pull होइन extrude command EXT extrude command use गरेँ। एक्सट्रुड कमान्ड युज गरेपछि सिलेक्ट अब्जेक्ट स्पेस तपाईँको प्याजको लागि पी, यो लाइनलाई प्याज लिइदिनु होला तपाईँले। हेर्नुहोस् तपाईँको सम्पूर्णमा गइसकेँ। हेर्नुहोस् यो ग्रेट आर्ट्स हाम्रो। हजुर साथीहरू, यसरी हामीले 3D staircase बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको मैले बेसिक एनोटेसनमा गएँ, तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले व्हाइटै राखिदिएँ। हेर्नुहोस् कलर चेन्ज भयो। हजुर हेर्नुहोस् साथीहरू कस्तो भयो हाम्रो स्टेयर, एकुरेट भएको छ। साथीहरू तपाईँहरूले यसरी 3D round stair बनाउन सक्नुहुन्छ। साथीहरू आजलाई म भिडियो धेरै नै लामो यति भन्दै यहीँ बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।